ल है साथीहरू, अहिलेको अवस्थामा चाहिँ आज असारको 20 गतेको दिन चाहिँ यस्तो छ। धानहरू चाहिँ म चाहिँ अलैँची बारी हिँडेको आज 2 वर्ष 3 वर्षमा अलैँची बारी हेर्न हिँडेको छोरी र म। ल हिँड।
मुनि पसेको।
अनि धान रोप्नु जाँदाको अस्ति नैको भिडियो पनि यहीँको मैले लगाएको थिएँ नि त। त्यति बेला चाहिँ भर्खरै धान रोपेको अवस्था थियो। अनि आज चाहिँ असारको 19-20 गते, असार 20 गतेको दिनमा चाहिँ यस्तो भएको छ, यत्तिको धान भएको छ। हेर्नु न साथीहरू, धान चाहिँ यस्तो भएको छ। सरर हेर्छु, मेरो छोरीले मलाई हकार्दैछ। लडिन्छ है, लडिन्छ।
के थियो मम्मी?
हजुर,
अलैँची बारीमा यस्तो पानी।
निहुँ उब्रेको भनेर देखाएको थिएँ नि त मैले भिडियोमा, यत्तिको भएछ है, यस्तो छ।
मम्मी, हाम्रो अलैँची बारीमा यस्तो पानी छैन।
अलैँची बारीमा अब के के छ हेर्नु पर्छ गएर के।
ओके, हाम्रो अर्ग्यानिक।
यसरी हिँडेर जानुपर्छ मेरो अलैँची बारी चाहिँ।
मम्मी, यस्तो कुलोमा छर्किनुपर्छ।
अनि मेरो खेत चाहिँ त्यत्तिको भएछ। हजुर,
यस्तो कुलोमा छर्किनुपर्छ।
यत्तिको भएछ मेरो खेत।
मम्मी,
हजुर, रोपेदेखि गएको छुइनँ साथीहरू मेरो खेतमा चाहिँ यत्तिको भएछ। कता त
यो कुलोमा चाहिँ यसरी छर्किहाल्नुपर्छ।
कहाँको कुलो? यसलाई कुलो भन्छ?
यसलाई यसरी
कसले भनेको यसलाई कुलो?
यो कुलो
यो आली, आली खेतको आलीको बाटो के भन्छ अरे?
हाल्नु खोइ खोइ कुलो कुलो चाहिँ खोइ कुलो
कुलो भनेको चाहिँ पानी बग्ने ठाउँलाई चाहिँ कुलो भन्छ के। यो यसरी डिल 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 हिँडेको चाहिँ खेतको आली हो के छोरी। अचम्म गर्छ हौ मेरो छोरीले पनि, कुलो पो अरे हौ यसलाई त। गाइजहरू लु हेर्नु, आमा छोरी यसरी हिँडेको यो कुलो भन्छ।
खोइ अलैँची बारी
हाम्रो अलैँची बारी चाहिँ यहाँ तलभित्र छ है साथीहरू, म देखाउँछु ल तपाईँहरूलाई।
सान्चे छैन।
यहाँदेखि लडियो भने मान्छे सान्छे छैन।
ओ, अलिअलि अलैँची छ।
यस्तो दामी हरियो छ, हरियाली
मम्मी, यहाँ हेर्नु त, अलिअलि अलैँची। मम्मी, यहाँ हेर्नु त, अलिअलि अलैँची देखिँदैछ।
अलिअलि। यहाँ तल हो हाम्रो अलैँची चाहिँ अलिअलि देखिँदो रहेछ अरे। अँध्यारो छ। हामी धान रोप्नु चाहिँ यता गएको थियौँ नि त, यता गएको थियौँ धान रोप्नु, यो जङ्गल क्रस गरेर। अनि हाम्रो अलैँची बारी चाहिँ यहाँदेखि ओह्रालो यस्तो बाटो छ साथीहरू। यो पनि खास त खेतै हो, तर अहिले रोप्नु हुँदैन, त्यो हाम्रो होइन नि त।
ओ, अलैँची अलैँची त देखाउनु
यो त देवाहरूको यो, ए दाजुहरूको होला।
हेर्नु न बाटो कति लामो बाटो। मम्मी, पहिलाको अलैँची गोड सगुनलाई दिनुभएको हो?
होइन, सगुनको आफ्नै हो, तिम्रो त उता नुसामले।
छिरिङले र नुसमले। कोही पनि छ त,
क्विन पनि आएछ खै, बालेन चाहिँ हो।
बालेन रहेछ। क्विन जस्तो देखिँदैछ कालो।
मेरो अवस्था चाहिँ यस्तो छ। क्विन पनि आएछ, ए भगवान्, क्विनलाई पनि ल्याएको कसरी चिनो हो, लिएर आयो अनि सुँग्दै।
खोइ हाम्रो अलैँची चिया बनाउनुको लागि।
यता चाहिँ मेरो नन्दहरूको पर्छ, यो डाँडा चाहिँ फेरि हाम्रो पर्छ। अनि गोडेको भए कति गोडिसक्थ्यो।
अहिले हर्दाइले भने
अलैँचीको अवस्था चाहिँ यस्तो रहेछ है साथीहरू। लु
खै पारा।
लु हेर्नुहोस्, तलसम्म छ। अब अलैँचीलाई फाँड्ने काम हुनेछ।
म गएको अलैँची भएको ठाउँमा।
आजको अलैँची फाँड्ने गाइजहरू चाहिँ यता हेर। औ हेलो ह्यान्डसम बोयहरू, ओ मुकाम बो हाई गर्दै ल, खै हाई गर्न ल हेर न। सोमिङ हाई, खै मुकाम हाई हाई, अलिक मजाले भन्न हाई। खै छोरी हाई।
हाई हाई, अलैँची बारी अलैँची गर्नु।
कहाँ आएको आज हामी भनिदेऊ, के गर्नु? क्विन हाई, क्विन भुकिदेलु क्विन।
सबैको ड्युटी अब सुरु भयो है, हामी सबैको ड्युटी। म चाहिँ डोकीमा चाहिँ यसरी डोका बोक्दै हिँड्दै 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 हिँड्दैछु। मेरो चाहिँ बाटो यस्तो अवस्थाको छ होइन साथीहरू, यस्तो छ। यतातिर सबै अलैँची नै थियो, यो उतिर पनि यता सबै अलैँची थियो, मरेर हेर। अब सबै अलैँची लाउनुपर्छ तिमीहरूको छुट्टीभरि। यतातिर यो सबै हाम्रै हो, यो डाँडा सबै ऊ तलसम्म यस्तो छ। अनि अलैँची ऊ यता छ त, यी अलैँची यता छ। ए साथीहरू, म चाहिँ 3 सालमा बल्ल अलैँची बारी आएको। यतातिर सबै बनमारा भन्दा केही छैन रहेछ। ऊ तलतिर अलिअलि देखिँदैछ अलैँची बारी। यस्तो छ साथीहरू। आइ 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 गले तल पुच्छरदेखि नै हेर्नु पर्यो कस्तो छ। डाँडाबाट चाहिँ यस्तो छ अलैँचीको अवस्था चाहिँ। ए यता त राम्रो रहेछ त हौ अलैँची त नि, यतातिर त राम्रै रहेछ। गाइजहरू, यसरी मेरो अलैँची बारी चाहिँ आइपुगेको अवस्था छ, तर झाडीले केही नदेखिने अवस्था। ल यहीँ बिसाइराखौँ डोकाहरू चाहिँ। ओ my God, ल लडिगयो। ल डोकामा चाहिँ यस्तो अवस्था छ। यो चाहिँ पन्जाहरू, सेफ्टी, खुकुरी, हँसिया, कुइन चाहिँ गोठाला। हामी चाहिँ अलैँचीतिर लाग्यौँ है साथीहरू। अलैँचीको अवस्था चाहिँ यतिको छ। अलैँचीको खुसबु आइसक्यो अरे मेरो छोरीलाई चाहिँ। बाँकी अब अलैँची गोड्दै गरेको है साथीहरू।
हामीले चाहिँ सेफ्टीको लागि पन्जा लाउनु हुँदैछ साथीहरू।
अलैँची गोड्नको लागि भन न।
अलैँची गोड्नको लागि जुगाले नखाओस् भनेर।
सर्पले, जुकाले अनि काँडाले नघोचोस् भनेर नि, होइन?
हो।
जुकाले चाहिँ खाइसक्यो कि के हो खुट्टातिर। लु जाउँ। यसरी खेतहरू बाँझिएको अवस्था छ। यता पनि सबै खेतै थियो गाइजहरू। यो हाम्रो चाहिँ अहिले अलैँची बार भएको छ, यो पनि खेतै थियो। कति धेरै बाँझो, कति धेरै अल्छे भयो हामी मान्छे। पुर्खाले कसरी बिराएको खेत बारी अहिले सबै जङ्गल भएको छ। के गर्नु गाइजहरू, म पनि 3 वर्षको, लगभग 3 वर्षमा होला, 2 वर्ष पुरा भएर यो साल चाहिँ 3 वर्षमा अलैँची गोड्न आएको। अलैँची बारी सबै रोग लागेर मरिआएको थियो। अनि पोहोर पनि हल्का चाहिँ फलेको थियो अरे, तर सबै चरामुसाले खाइदियो। यो साल चाहिँ अब 1-2 केजी हुन्छ कि भनेर ऊ माथिसम्म छ मेरो अलैँची। अलिकति आस लाग्दो रहेछ र यसो झाडी फालिदिनु पर्यो भनेर आएको हो गाइजहरू। यसरी सुरु गरेको अवस्था छ है मैले चाहिँ। अब के गर्नु, अलैँची त यसरी गोड्नुपर्छ त गाइजहरू। यस्तो तरिकाले यसरी यी उखाल्नु पर्छ। यस्तो गरेर यतिको चाहिँ फलेछ, उलु देखाउ त, यहाँ फलेको यी हेर त, ऊ खै यतिको फलेको पो रहेछ त नि, यतिको फलेको रहेछ है फर्स्ट बोटमा गाइजहरू।
टिपौँ न हौ।
नगर न, भएको छैन।
हल्का हल्का भएको चाहिँ पाकेको हो मम्मी।
होइन, कहाँ पाक्छ त अहिले?
अनि खाइदिनु मन लाग्यो।
खाइदिनु मन लाग्यो? कस्तो खाइदिनु? के गेडा त लागेको छैन होला अहिले अमिलो। यी छोडिँदैन त यी नि। ए लु खाऊ।
वाह।
बन्द गर त्यो। कालो सुन चाहिँ जाइन्छ के अरे, यतिको फलेको छ है। मेरोमा चाहिँ भर्खर 2-3 बोट गोड्दा चाहिँ यस्तो तरिकाले बोट पनि ब्रह्मै छ, भित्रभित्र यसरी फलेको छ कालो सुन। त्यहाँ तल पनि फलेको छ अरे। के साह्रो आत्तिएको, के साह्रो हेरेको, के साह्रो फलेको रहेछ नि हेरेको मेरो बुढोले। भर्खर यति गोडियो, प्रत्येक बोटमा एउटा दुइटा एउटा दुइटा फलेको छ। सबैभन्दा धेर फलेको चाहिँ यहाँ छ। बाँकी कस्तो कस्तो छ अब सब म तपाईँहरूलाई सेयर गर्नेछु साथीहरू। गाइजहरू, मेरो खेतालाहरू दुईजनाले मस्तसँगले अलैँची गोडिरहनु भएको छ। हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अलैँची बारी चाहिँ यस्तो छ।
यो चाहिँ सबैभन्दा लास्टमा पुच्छरमा छ, माथिसम्म छ। ऊ माथि जङ्गलको टुप्पीमा चाहिँ खेत छ। यस्तो छ है गाइजहरू। लु, गोडाइ चाहिँ यस्तो छ।
सुरु छ भन न।
सुरु छ, गोडाइ सुरु छ। तपाईँहरूले भन्दा पनि भइहाल्छ नि। यस्तो छ। ओ राजा बोट आयो है गाइजहरू। आमामामा, फलाइ चाहिँ ओभर छ है लु। अटी नटी उतापट्टि पनि त्यस्तै छ। बोट हेर्नुभयो भने बडेमान बडेमान बडेमान, कत्रो बडेमान छ भने यसपालि चाहिँ बवाल फलेको रहेछ अलैँची। 2 साल पछि मैंने देख लिया, मैंने देख लिया। यसमा पनि त्यस्तै होला, यसमा पनि त्यस्तै होला, त्यस्तै होला कालो सुन। साथीहरू, अलैँची बारीको घारी हेर्नुहोस् न हो, छिर्ने ठाउँ छैन। मेरो छोरा र छोरी उति यहाँ के गरेको?
यहाँ हामी के के गरेको?
के के गरेको?
खेलेको।
जुकाले खाला नि, सर्पले ठुङ्ला। मेरो साथी ऊ पर छ। अलैँची यसरी फलेको छ गाइजहरू, यता पनि फलेको छ। हेलो मुकाम राई, कति छ अब त्यता? कतिको फलेको छ? फलेकै छ? ओ छोरा, छोरा, रागा कहाँ छ? मेरो छोरालाई बोलाउनु पर्यो अलैँची गोड्नु। छोरा, अलैँचीको झारु खोल्नु आउन। ल ल छिटो वा, भैँसी त्यहाँ हे छोडिराखेर, रागा छोडिराखेर। हेलो बुढो, कता हौ? अलैँची फलेको छ कि छैन? यसपालिको अलैँची फलाइ चाहिँ बबालै छ जस्तो छ साथीहरू। हामी चाहिँ भर्खरै 2 घन्टा भयो गोडेको, यस्तो बिचभित्र छौँ। आमामा ध्यान बहादुरको कान्छी नानी होइन? कतिवटा सुँगुर पाल्नु भएको छ? कोही आइज।
दुई तिनवटा छ मसिनो।
सबै काटिसकेको तैँले बहिनी छ त।
छ त्यत्तिकै।
पत्कार चाहिँ यसरी काटिन्छ हाम्रोतिर चाहिँ होइन गाइजहरू। हेर्नु है, मेरो छोरीले लानु हुँदो रहेछ नि। अलैँची बल्ल यति गोडियो, कति बेली गोडिसक्नु होला यत्रो? आमामा, थोरै छैन त। कालो सुन चाहिँ मेरो चाहिँ यसरी फलेको रहेछ है गाइजहरू। यसपालि चाहिँ कालो सुन घाँटीमा झुन्डाउनु पर्ला जस्तो छ हौ। यस्तै आमामामामा है, यो त झन् वरिपरि नै छ त हौ यो। वरिपरि बोट पनि यत्रो बडेमान। ओ मुकाम डन, कस्तो छ अलैँची फलाइ? वरिपरि नै छ हौ गाइजहरू। आमामामामा, फर्स्ट टाइम हो मेरो यसरी कालो सुन फलेको। यसको नाम चाहिँ, निकनेम चाहिँ कालो सुन, तर ओरिजिनल नाम चाहिँ अलैँची भन्छ है गाइजहरू। को कसलाई थाहा छ? हामी चाहिँ आज यसरी तिनजना चाहिँ अलैँची गोड्दैछौँ। मेरो बुढो झ्याम्टे टोपी, नक्कले टोपी लगाएर पुरा रमाई रमाई अलैँची फलेको देखेर नि हर्षित प्रफुल्ल मुद्रामा मेरो श्रीमान सदस्यज्यू पनि गोडिरहनु भएको छ। अब यस्तो भित्तातिर पनि यसरी फलेको छ। अनि के के मजाले रहरै लाग्दो, के गरौँ गरौँ लाग्दो यस्तो छ है साथीहरू। हर्षले भावविभोर। फलाइ चाहिँ अति राम्रो छ, साह्रै राम्रो, साह्रै राम्रो फलाइ अलैँचीको। गाइजहरू, यस्तो छ है फलाइ चाहिँ। लु, दामी फलेको छ है, दामी। अनि लै लै मेरो बहर गोरुहरू दाउ देशीको। मुन्दुम राई, कस्तो छ? हात फोहोर हो? छैन? अल्छी लाग्छ कि लाग्दैन?
लाग्छ।
अलिअलि?
अलिअलि।
के गर्नु त नि, सानीको घरमा आएर त यस्तो पो झाडी फाल्नु पर्यो होइन? पछि यो कालो सुन बेचेर तिमीहरूलाई म 4 आनाको फुइँया किनिदिन्छु नि ल। क्विन पनि आएको काम गर्नु। कालो सुन चाहिँ यस्तो छ है, बब्बाल फलेको छ, बब्बाल बब्बाल बब्बाल। यता ऊ माथि हेरो, त्यस्तै बब्बाल फलेको छ।
यसरी दामी फलेको छ।
मम्मी, रुखमा चाहिँ को?
ल, यता पनि फलेको छ, यी यता पनि। चाहिँ गाइजहरू, मेरो खेतालाहरू चाहिँ अलैँची, खेतालाहरू चाहिँ कति अलैँची गोड्यौ तिमीहरूले?
गोडिन, हामी त घर बनाउँदै थियौँ।
खाजा यो बहिनीले पठाइदिनु भएको खाजा। हँ? पानी पऱ्यो, पानी पऱ्यो भने घर जानुपर्छ। अलैँची चाहिँ हामीले यति गोडिसकेको छौँ। खाजा खाने टाइम भएको छ। फाइनल्ली रोटी पनि पो छ त नि। ए रोटी यहाँ। लु, यस्तो छ है साथीहरू। खाजा चाहिँ मोमो, मोमोको चारवटा बोटुका आउँछ भनेर मैले नलिएको भरे थालमा भयो।
यहाँ छेउमा राखिदिनु है आँप चाहिँ, ल मम्मी।
यहाँ है आँप कटिङ चाहिँ।
लु साथीहरू भन्नु न।
लु साथीहरू, मेरो खेतालाहरूलाई चाहिँ मोमो अनि
खेतालाहरू यता हेर।
अनि
हाई बाबा।
लजाउने होइन खेताला।
अनि यो आँप होइन।
पर्मिता किन लजाएको, यता हेर न।
अनि काँक्रा पनि छ है।
ऊ सेन्चुलुङ यता हेर।
हेलो, अघि नै भनेको त।
काँक्रा छ होइन, मोमो चाहिँ खाइसक्यो।
रोटी खाइसक्यो। अब बाँकी त्यति।
अँ, यति। मोमो मिठो कि चाउमिन मिठो कि आँप मिठो कि काँक्रा मिठो?
मलाई त सबै
रोटी, रोटी मिठो होला।
रोटी होला।
रोटी होइन, मलाई चाउमिन मन।
फाइनली हामी चाहिँ पानी परेर घर लागेको अवस्था छ साथीहरू, घर लागियो। यसरी पानी आयो नि त। है, पानी आएर पालको व्यवस्था। पालभित्र बस्नु हुने हो कि क्या पानी आउँदा चाहिँ? पालमा बस्नु हुने अनि नगर्नु हुने, नगर्नु हुने। पानी, ठुलो पानी आयो भने नि गर्नु हुने। बिरुवा त राम्रो छ, तर फलाइ चाहिँ त्यति छैन होला बहिनीहरूको नि।
फल्तिर फलेको नि, त्यो पालदेखि आउँदै यता।
त्यही त, उकालो बाटो, चिप्लो बाटो, अलैँची बारी त्यस्तो झेसघारी छ। हामी चाहिँ लागियो पानी परेर उकालीमा।
त्यो दुईटालाई चाहिँ पानीले छुट्यो होला।
यता हेर्नु त, दामी देख्यो त मेरो बुढो त। अलैँची कति गोडियो त आज?
गोड्यो, एक मन जति चाहिँ हुन्छ होला। आज गोडेको।
एक मन? अँ। ट्याक्कै जोख्नु पनि भयो?
आज गोडेको त्यति हुन्छ होला भनेको।
आज गोडेको, अनि भोलि 2 मन हुन्छ कि के हो त?
भोलि त एक मन जति गोडिन्छ होला।
2 मन हुन्छ हाम्रो अलैँची?
ए, मजाले।
ल है, 2 लाख सर्लक्क थापिने भयो है गाइजहरू हामीले चाहिँ। बाई बाई, हामी चाहिँ घर लागेको अवस्था छ।